पर्ला भन्ने सोचेको थिएँ, तर भएन साथी, ढिलो भयो। त्यही भएर मैले आधा बाटोबाटै नै भिडियो बनाउन सुरु गरिरहेको छु। आज सबैजना सन्चै हुनुहुन्छ होला भनेर होइन। जसले पनि मेरो पुरानो भिडियोहरू हेर्नुभएको छ उहाँले त चिनिसक्नु भएको छ कि म को हुँ भनेर, तर पनि म मेरो फेरि परिचय भन्छु। मेरो नाम चाहिँ सङ्गीता पाठक मगर हो, फ्रम रोल्पा साथीहरू होइन। अब मैले भिडियो बनाउन त सुरु गरेको छु, थाहा छैन अब भिडियो अन्तिमसम्म बन्छ कि नै भनेर। बोल्न सल्लाह यता साथीहरू, मान्छे आएर मैले चाहिँ भिडियो अफ गरेको थिएँ होइन। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ भुवनजी होइन। उहाँले चाहिँ मलाई बजारसम्म छोडिदिँदै हुनुहुन्छ, मेरो चाहिँ बजारमा काम भएर उहाँ चाहिँ मेला बल खेल्न आउनुभएको छ साथीहरू हो। म पनि एकछिनपछि उहाँसँग नि मेला जानेवाला छु। कस्तो हुन्छ मेला, ठुलो मेला त हिजै सकिसक्यो, बाँकी केही छ अलिअलि छ होला, देखाउन सके जति म हजुरलाई देखाउने छु साथीहरू। स्टे ट्युन, मेरो भिडियो हेर्दै गर्नुहोला। हाई।
नहीं।
मेलामा छौँ है, प्यालो सिक्री तल्का, प्यालो सिक्री तल्का। के त फुल पर्सेन्ट नभएसम्म म हेर्छु, मजाले पठाइदिन्छु कि है। आशा, अरे मनिषा, आशा मर्केको यी दिनहरू त। कोही बेला आउने तपाईँहरू? आशा, के छ तेरो खबर? के छ के तेरो खबर? पानी परेको तेरो घर जाने कोही कता जाने हो तिम्रो घर? कता जाने हो कि घर? साथीहरू, म चाहिँ होइन बजार गएर काम सकेर यता उति गरेर पनि घर आएर होइन, फेरि घर आएर फेरि मेला गएर एकैछिन आएर पनि अहिले चाहिँ म बारीमा काम गर्न जाँदैछु साथी। के गर्नु, बुहारी मान्छे परियो भनौँ कि के भनौँ होइन, के भनौँ भनौँ जस्तो लाग्यो। म चाहिँ बजार गएँ अनि बजारबाट घर आएर एकछिन मेला पनि गइयो, एकैछिन मेला गइयो। भिडियो चाहिँ केही पनि बनाएन साथी, थोरै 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 यति क्लिप चाहिँ यति चाहिँ बनाएको छु, त्यो क्लिप चाहिँ मैले राख्नेवाला छु साथी। भिडियो बनाउनु पर्ला भनेर सोचेको थिएँ, खोइ मैले टाइम म्यानेज गर्नै सक्दिनँ साथी। अनि त्यसमाथि पनि मलाई यस्तो त्यो ऊ नै हुन्न कि मलाई दिमागमै आउँदैन भिडियो बनाउने छ भनेर। सो त्यही भएर मैले केही पनि कुरा समेट्न सकिनँ साथी। अब घर यतै यस्तै यताउति एकछिन अलिकति छोटो 5-6 मिनटको भए पनि भिडियो बनाउनु पर्यो भन्ने सोचेर मैले चाहिँ सुरु गरेको है। फेरि त्यही सुरु त गरेको होइन कि, तर त्यही भिडियोलाई कन्टिन्यू गर्न लागेको साथी। को my God भन्ने गीत चलेको रहेछ साथीहरू टिकटकमा। अहिले चाहिँ नाच्न सक्ने रहेछ, एकदम राम्रो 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 नाच्नु भएको रहेछ। कस्तो तिनीहरू नाचेको देख्दा त कस्तो आफूलाई पनि नाचौँ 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 जस्तो हुने। सो मैले पनि थोरै बनाएँ, चुलचुल पसिनै चोयो होइन। मैले पनि बनाएँ भिडियो, सकिनँ साथी, आएन मलाई त बनाउने आएन, नाच्नै जानिनँ होइन। तैपनि थोरै लिए स्टोरीमा राख्नलाई पनि हुन्छ भनेर होइन बनाएँ। सो साथीहरू थाहा छ मैले योभन्दा अगाडिको एउटा भिडियो हालेको छु नि त, कोदो लगाउन आएको। हाम्रो कोदो चाहिँ यस्तो भइसकेको छ है साथी। अहिले चाहिँ म फेरि अहिले पनि म चाहिँ यो काउली कोर्न भनेर नै आइरहेको छु। अब काम गर्नुपर्ने हुन्छ भक्काभक, रात पनि पर्न लागिसकेको छ। रात त के पर्नु र साथी, गर्मी यति छ यति छ, हेर्न सक्नुहुन्छ होइन। पछाडि यस्तो घाम गरिरहेको छ। मेरो एउटा मात्रै भिडियो बनाएको थिएँ, मेरो त पसिनै चोयो क्या, कस्तो गर्मी, ओ my God, पसिनै चोयो। अब चाहिँ भिडियो बनाउन बन्द गरेँ है साथी। अब कति बेला बन्द हुन्छ त्यो, कति बेला मेरो भिडियो इन हुन्छ त्यो त मलाई थाहा छैन, तर कस्तो बन्छ त्यो चाहिँ प्लिज तपाईँहरूले चाहिँ हेरिदिनु होला है, मेरो भिडियोलाई माया गरिदिनु होला।
साथीहरू, म चाहिँ काम सकेर पनि घर जान लागिसकेँ होइन। काम त डुबेको छैन अझै पनि, तर यहाँ अब के के काम गर्नुपर्छ यताउता, त्यो भएर मैले भिडियो अब अरे त्यो भएर म अलि सबेरै गएँ होइन। गाडी आउँदैछ, हल्का लाज लाग्छ फेरि। सो लाज लाग्छ, त्यही भएर बोल्न छोडेको साथी होइन। मैले यस्तो सोचेको थिएँ कि आज मेला जान्छु, एकदम धेरै भिडियो बनाउँछु होइन, राम्रो भिडियो बनाउँछु, रमाइलो गर्छु यताउति सोचेको थिएँ। तर नो, सोचे झैँ जिन्दगी रहेनछ त्यस्तै भयो मेरो उसमा चाहिँ। म चाहिँ गएर कुनै पनि भिडियो बनाउन सकेन साथी। सो झट्टै पनि घर आउनु पर्यो, त्यो भएर मैले केही पनि बनाउन सकेन भिडियो। अनि अलिकति बनाएको थिएँ, अनि निरन्तरता देऊ न त, बनाऊ न त के भएर घरमा पनि यताउति भइहाल्छ के अरे भनेर बनाउनु लगाएको त केही पनि भएन घरमा पनि साथीहरू। यस्तै हो होइन, मैले त केही पनि भिडियो बनाउनै सकिरहेको छैन। गाठे कसरी बनाउने हुक्कै भइरहेको छ मलाई। कस्तो कति भिडियो बनाउन मन लाग्छ होइन, मलाई समय पनि नपुगेर यताउति भएर हो। एकदमै रिस उठ्छ कहिलेकाहीँ त, एउटा भिडियो पनि बनाउन सक्दैन मैले भनेर। तर सोचे जस्तो होइन रहेछ, गाह्रो हुँदो रहेछ भिडियो बनाउन जस्तो पनि लाग्यो, अहिले अनुभव पनि भयो थोरै। तर पनि केही छैन साथी, यस्तै हो, रहर पुरा गर्दैछु। कस्तो घुम्न जान मन लाग्छ, यताउति भिडियो बनाउन मन लाग्छ, तर साथी हुँदैन के, समय नै मिल्दैन, त्यस्तै हुन्छ त्यस्तै हुन्छ होइन। सोचेको हुन्छु यहाँ गएर राम्रो बनाउँछु भनेर, तर त्यस्तो केही पनि हुँदैन होइन, अपुरो भइदिन्छ। त्यही हो साथी, गाह्रो छ, गाह्रो छ अलिकति होइन। अब केही छैन, यताउति घरको काम गर्नै पर्छ, फेरि घरको कामले गर्दा भ्याइँदैन। अब म त यहीँनिर नै भिडियो एन्ड गर्न लागेको साथी, छोटो भयो होइन, केही पनि समेट्न सकेको छैन, तर पनि केही छैन, मेरो रहर हो, मैले रहर पुरा गर्दैछु। त्यहीलाई सोचेर हजुरहरूले माया गरिदिनु होला मेरो भिडियोलाई पनि भन्दै अब चाहिँ म बिदा हुनुपर्ने हुन्छ साथी। मेरो बाछो पनि कराइसक्यो, किनकि मैले अब गाई पनि दुहुनुपर्ने हुन्छ फेरि होइन। सो अब फेरि पनि कुनै दिन कुनै बार फुर्सद मिलाएर अर्को भिडियो लिएर आउने नै छु। थाहा छैन गतिलो भिडियो त ल्याउँछु कि नै, तर थोरै नराम्रो भए पनि छोटो मिठो त लिएर नै अवश्य आउनेछु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु साथीहरू। अनि जसले पनि मेरो युट्युब च्यानल सङ्गीता पाठक मगरलाई सब्सक्राइब गर्नुभएको छैन, उहाँहरूले चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला भन्छु साथीहरू। साथी, मैले चाहिँ भिडियो इन्ड गर्न लागेको थिएँ, बोलिरहेको थिएँ त्यहाँ बसेर होइन, त्यतिकैमा मेरो ससुरा बुवा आउनुभयो भने म त मरेँ लाजले, ससुरा बुवा आउनुभयो भने म त मरेँ लाजले। अनि झट्टपट्ट भिडियो अफ गरेको, इन्ड चाहिँ गर्नै पाएको थिएन, फेरि मोबाइल तर्साइहालेँ। मैले चाहिँ बिदा माग्नै लागेको थिएँ साथीहरू, बाई बाई भनौँ भनेर मात्रै मैले भिडियो सुरु गरेको। मैले जे भन्नुपर्ने थियो भनिसकेको छु होइन। के भन्ने अब त अरू केही पनि छैन, बिदा हुन्छ साथी। म चाहिँ भिडियो अफ गर्छु आज यति नै, केही पनि बनाउन सकेन भिडियो, केही पनि हाल्न सकेन। मैले चाहिँ के के बनाउला भनेर सोचेको थिएँ, केही पनि भएन, तर पनि ठिक छ, मेरो रहर पुरा गरेँ, थोरै क्लिप्स राखिदिन्छु मेलाको, त्यही नै हो आजको विशेष भनेर घरमा आएर काम पनि गरियो, त्यही हो साथी। अब चाहिँ फेरि अर्को भिडियोमा भेट्नुपर्छ ल, बाई बाई, त्यतिन्जेलको लागि बाई बाई।